साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबर र रेडियो किङ एफएमले प्रत्येक शनिबार बिहान भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। आज हामी साहित्यका कुरा गर्नेछौँ। आज हामी गीत, गजल, कविता, कथा, उपन्यास लेख्ने पूर्वका एकजना चर्चामा रहनुभएका सर्जकसँगको कुराकानी र उहाँका सृजना प्रस्तुतिको प्रसङ्ग जोड्नेछौँ। उहाँका हालसम्म 3वटा कृति प्रकाशित भइसकेका छन् र अर्को कृति प्रकाशोन्मुख अवस्थामा छ। उहाँ सधैँ जीवनमा उदास नभई हँसमुख र ऊर्जाशील व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। आजका अतिथि को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल। जीवनका हरेक आरोह अवरोहमा उत्साहले अघि बढ्दै आउनुभएका कृष्ण प्रसाद शिवाकोटी साहित्यमा कृष्ण उदासीका नाममा परिचित हुनुहुन्छ। उहाँमा कहिल्यै उदासपन छैन, अर्थात् उहाँ असत्य राजनीतिक वादको पक्षमा नलाग्ने हिसाबले उदासी उपनामले आफूलाई स्थापित बनाउनु भएको छ। भानुभक्त शिवाकोटी र जसोदा प्रसाई शिवाकोटीको साइलो सन्तानका रूपमा विक्रम सम्वत 2041 माघ 18 गते साबिक फलैचा 6 हाल याङवरक 2 तितिम्बु पाँचथरमा जन्मिनुभएका उहाँ हाल झापाको दमक 4 सम्बन्ध टोलमा बसोबास गर्दै सृजन कर्ममा तल्लीन हुनुहुन्छ। 2055 देखि साहित्य सिर्जना थाल्नुभएका उहाँ उपन्यास, गजल, गीत, कथा र कविता विधामा कलम चलाउँदै अनि सर्जकहरूको बायोग्राफी बनाएर प्रसारण गर्ने काममा पनि आफ्नो उस्तै सक्रियताको यात्रामा हुनुहुन्छ। उहाँको प्रकाशित पहिलो कृति दाइजो उपन्यास हो, जो 2064मा प्रकाशित भयो। 2067मा गजल संग्रह दोबान पारी बाबरी र 2070मा श्रीमती बबिता घिमिरेसँगको संयुक्त कथा संग्रह म हराएको साँझ प्रकाशित छ। उहाँको कविता संग्रह पानीको पर्खाल प्रकाशनको संघारमा छ। उहाँले विभिन्न साहित्यिक पत्रिकाको सम्पादन तथा रेडियोमा गजल सहितका साहित्यिक कार्यक्रम सञ्चालन गर्दै आउनुभयो। 2063मा स्थापित उर्लाबारी क्याम्पस साहित्यिक मञ्चका संस्थापक उहाँ उर्लाबारी गजल मञ्चमा 2061देखि 69सम्म अध्यक्ष भएर गजलको प्रवर्धन र विस्तारमा लागि पर्नुभयो। उर्लाबारी क्याम्पस साहित्यिक मञ्चको पूर्व अध्यक्ष तथा नेपाली साहित्य समाज उर्लाबारीको पूर्व महासचिव रहेर सृजना क्षेत्रमा आफ्नो प्रभावकारी उपस्थिति जनाउन भ्याउनुभयो। दीपज्योति युवा कविता प्रतियोगिता 2066, कारितास कविता प्रतियोगिता 2068, साहित्य कला संगम खुल्ला कविता प्रतियोगिता 2071मा प्रथम बनेसँगै अन्य दर्जनौं बढी पुरस्कारबाट पुरस्कृत हुँदै र दर्जनौं सम्मान प्राप्त गर्दै आफूलाई सृजना प्रवर्धनको अभियानमा अहिले सामेल गर्नुभएको छ। पछिल्लो समय उहाँ व्यावसायिक गीत लेखनमा तल्लीन बन्नुभएको छ। नेपाली चलचित्रका लागि समेत गरेर उहाँका हालसम्म 5 दर्जन गीत रेकर्ड भएका छन्। रेडियो नेपालले आयोजना गरेको 2080 सालको राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा गायक गौरव दर्पणले गाएको म घुम्टो उघार्छु बोलको गीतले प्रथम स्थान हासिल गरेको थियो। यहाँले थाहा पाइसक्नुभयो आजका अतिथि को हुनुहुन्छ भनेर। आजका अतिथि हुनुहुन्छ साहित्यकार कृष्ण उदासी। कृष्णजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दाजु र सबैलाई मेरो नमस्कार। मलाई यहाँ बोलाइदिनु भयो दाजुलाई धन्यवाद।
यति हँसमुख मान्छेको टाइटल उदासी कसरी?
त्यो सबैले मेरो त्यो कृष्ण उदासी भन्ने सुन्ने बित्तिकै सबैजनाले भन्नुहुन्छ, यही प्रश्न गर्नुहुन्छ। म खासमा उदास अर्थात् निराश उदासी होइन। प्रसङ्गले त्यस्तो सुने पनि म एउटा छुट्टै पहिचान हो है उदासी भन्ने चाहिँ छुट्टै पहिचान हो है भन्ने हो, अर्थात् तटस्थ।
जस्तै
म कसैको कुनै पनि मुद्दा लिएर त्यहाँ कहीँ कुनै ठाउँमा उभिनु पर्दाखेरि म कसैको पक्षमा कहिल्यै काहीँ हुन्न।
अरूले पनि त्यसै भन्छ नि भन्न त।
म मेरो आफ्नो विचार आफ्नो सिद्धान्त अनुसार मात्रै त्यसलाई प्रयोग गर्छु भन्ने मलाई लाग्छ। मैले जीवनमा प्रयोग गर्दै आएको अहिलेसम्मको कुरा पनि यही हो। र खासमा चाहिँ अझ यसमा अझ अर्को प्रसङ्ग चाहिँ
अलि राजनीतिक हिसाबले तटस्थ बढी होला त्यसो भए।
त्यो त मेरो आदर्श, अर्थात् त्यसलाई आदर्श पनि नभनौँ, त्यो मेरो सिद्धान्त त्यो हो।
म खासमा 2062 सालमा एउटा द्वन्द्वमा माओवादी र आर्मीहरूको भिडन्तको बेलामा म एउटा बेलामा मरेर बाँचेको थिएँ।
उर्लाबारीमा।
उर्लाबारीको त्यो 2062 साल चैत 2 गते। र त्यस पछाडि मैले आफूलाई एउटा सिद्धान्त, आफ्नै सिद्धान्त बनाएँ। म कुनै पनि मान्छे मर्ने मार्ने यो सिद्धान्त दर्शन बोकेको बिचमा कसैको पक्ष लिन्न। त्यस यता म उदासीनै भएर बसेको छु, अर्थात् यस्ता मुद्दामा। त्यसमाथि पनि रमेश भट्टराई सरले मेरो दाइजो उपन्यास प्रकाशन हुने बेलामा एउटा छुट्टै नाम राखौँ भन्ने बेलामा यिनै कुराहरूको विमर्श पछाडि रमेश भट्टराई सरले त्यो मेरो
कृष्णप्रसाद शिवाकोटी कृष्ण उदासीको रूपमा आउनुभयो।
नामाकरण चाहिँ रमेश सरले गरिदिनु भएको हो।
अहिले केमा व्यस्त हुनुहुन्छ?
जिन्दगी बाँच्नु छ सबभन्दा ठुलो कुरा। हामी जस जसले जहाँ जहाँ जे जे गरे पनि 32 + 5, 5 यता 32 यता गर्नै पर्छ होइन। सबभन्दा व्यस्तता त्यसले बनाउँछ। सिर्जनाका कुरा चाहिँ हाम्रा लागि सेकेन्डरी हुन्, किनभने सिर्जना गरेरै बाँच्नुपर्छ भन्ने अभियान हो। विशेष 5 वर्षदेखि यता, 5-6 वर्षदेखि यता म लेखन कार्यबाटै बाँचिरहेको पनि छु, गरिराखेको छु, तर दुःख दुःखैले चल्छ, सजिलो चाहिँ छैन।
व्यावसायिक त्यसैबाट भइरहनु भएको छ। उर्लाबारीमा फलैचा छापाखाना छ, व्यावसायिक हिसाबले त्यो जोडिया छ र सिर्जनाको छापाखानाको रूपमा पनि त्यो छ।
हजुर हजुर हजुर
तपाईँ सिर्जना क्षेत्रको मान्छे, त्यो छापाखाना नै खोल्ने सोच कहाँबाट फुर्यो?
हजुर।
त्यो मिल्दोजुल्दो भएर कि कसरी आयो
यसको पनि बडो अचम्मको संयोग हुँदो रहेछ। जीवन संयोगहरूले चलेको हुन्छ दाजु। म 4 कक्षाको हुँदा म अलिक ठुलो भएर स्कुल गएको हो, त्यो पटक पटक भन्ने गर्छु पहाडमा।
पहाडमा?
अब हामीले छापाका कुरा अर्थात् यी किताबहरू कसरी छापिन्छन् भन्ने त कल्पनाको बाहिरको कुरा हो। म जहाँ हुर्केँ त्यो त अब अलिक लामो प्रसङ्ग जान्छ, त्यता नजाउँ। 4 कक्षामा पढ्दै गर्दाखेरि स्कुलले एउटा ठुलो कार्यक्रम राखेको थियो, त्यहाँनिर विभिन्न प्रतियोगिताहरू थिए। अनि त्यो अहिले थाहा पाउँदाखेरि चाहिँ सायद त्यहाँ चाहिँ ड्रइङ पेपर हुन्छ नि त, त्यो ड्रइङ पेपरमा मार्करले लेखेको रहेछ क्या।
आहा
हामीले डटले लेख्दाखेरि त छाप बस्छ नि त, तर त्यो मार्करले चाहिँ छाप नबसाइकन एकदम फिनिसिङ लेखिएको थियो क्या।
आहा आहा
ओहो, यसरी पनि त लेख्न सकिँदो रहेछ नि त। यी छापाखानामा यी किताबहरू छापिएको चाहिँ यसरी नै लेखेर छापिएको रहेछ। म कुनै बेला यस्तै काम गर्छु भन्ने त्यो बेलामा मलाई कल्पना थियो, गरेका थिएँ।
हो
तर जिन्दगी गुजार्ने क्रममा पछि यही हुन्छ होला भन्ने चाहिँ थिएन।
थिएन, तर रुचिको विषयभित्रबाट आएको चिज त्यही गरौँ लाग्यो।
संयोग अनि संयोगले पछि के भयो भने उपन्यास पढ्ने लत बस्यो क्या मेरो। अनि उपन्यास पढ्ने लत बसिसकेपछि यस्तो लत बस्यो कि त्यो उपन्यास पढ्ने, त्यो उपन्यास चाहियो बस, कसले लेखेको कस्तो भन्ने सरोकार भएन, उपन्यास हातमा हुनु पर्यो क्या।
पढ्न मन पर्यो।
अनि मलाई चाहिँ अब उपन्यास त्यो पढ्नैका लागि किनेर पढ्ने क्षमता थिएन। अब भविष्यमा पुस्तक पसल खोल्छु, पुस्तक पसल भइसकेपछि सबै खालका किताब त्यहाँ बेच्नैका लागि पनि राखिन्छ, ती पढ्दै बेच्दै गर्छु भन्ने खालको एउटा थियो क्या।
ए राखिन्छ।
अनि तर संयोगले ती सबै जोडिँदै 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 जाँदाखेरि अनि कम्प्युटर पनि सिक्दै गयो, अनि साहित्यको कामहरू अरूको सम्पादनको काम पनि गर्दै गयो। अनि पछि सम्बन्ध पत्रिका त्यो द्वैमासिक भन्ने दाजुलाई त थाहा छ, त्यो सम्पादक भइसकेपछि चाहिँ त्यो प्रसङ्गले चाहिँ मलाई छापाखाना, किनभने 2 वर्ष सम्पादन गर्दाखेरि छापाखानासँग पनि जोड्दै गयो, त्यहाँका टेक्निकहरू पनि निकै कुरा बुझ्दै गयो, कम्प्युटरको काम पनि निकै जानिसकेको थिएँ। अनि त्यसरी चाहिँ पछि चाहिँ कहाँबाट कहाँ कहाँ यस्तै त संयोगले
त्यही त, यो छापाखाना मार्फत चाहिँ अहिले अमेरिका युरोपका कामहरू पनि यहाँ लिएर तपाईँले गर्दै हुनुहुन्छ।
पुस्तक सम्पादनको कामहरू गरिन्छ। त्योभन्दा पनि पछिल्लो समयमा चाहिँ सम्पादनको कामहरू जस्तो सृजनशील व्यक्तिहरूका बारेमा बायोग्राफीहरू बनाउनु, अनि सिर्जनासँग जोडिएका मान्छेहरूको, अहिले त डिजिटलको जमाना छ, सूचना पनि डिजिटल भिडियो मार्फतै गरिन्छ, यी इत्यादि कामहरू गर्दाखेरि चाहिँ उहाँहरूसँग जोडिएर गर्न पाउँदा अब त्यही हो, यताउता गऱ्यो 32 + 5मै पुग्छ होइन, त्यसैको लागि हो यो।
हो हो। हुन्छ, तपाईँको यो बसाइमा एउटा कविता सुनौ।
हुन्छ दाजु, म एउटा कविता वाचन गर्छु। यो कविता चाहिँ अस्वीकृत आमाको बयान भन्ने शीर्षकमा छ। यो थोरै थोरै पृष्ठभूमि चाहिँ यस्तो, बच्चा जन्माउने त्यो प्राकृतिक अधिकार आमाहरूसँग छ, तर हाम्रोमा चाहिँ त्यो अधिकार चाहिँ पुरुषहरूको कब्जामा छ है।
प्रकृतिले चाहिँ आमाहरूलाई स्वतन्त्र रूपमा तपाईँहरू बच्चा जन्माउनुहोस् है भनेर उहाँहरूलाई क्षमता दिएको छ होइन, तर त्यसलाई अधिकार कसले कब्जा गरेको छ?
दिएको छ, निर्भर रहनु पऱ्यो।
पुरुषहरूसँग छ नि त। त्यसैभित्रमा र त्यसमाथि पनि हाम्रो जस्तो देशमा त अधिकांश पुरुषहरू बिहे गरिराखेर विदेश जाने, एउटा यौवन गुज्रिसकेपछि आउने, अनि बच्चा हुर्काउने बेला चाहिँ बुढाबुढी भइसक्ने त्यो बेला छ नि त।
हो, आउने,
अनि बिहे गरेर गरिसकेको आमाहरूलाई के हुन्छ, बच्चा हातमा भयो हुन्थ्यो भन्ने अधिकांश आमाहरूलाई, आमा हुन रहर सबैलाई हुन्छ नि त विवाहित महिलाहरूलाई। त्यसै बारेमा यो कविता छ।
हुन्छ।
श्रीमान, यो कठघरामा उभिएकी छु म, र मैले देखेका सबै परेलीहरूले झिम्काइरहेछन् प्रश्न मेरा विरुद्ध। म पहिला यो कठघरामा उभिएँ कि पहिला झुन्डिए परेलीहरूमा प्रश्न, कि पहिला झुन्डिए परेलीहरूमा प्रश्न। म धन्न चित्रकार बनेकी छु सृष्टिको, र त सम्मानित भएको छ यो कठघरा। म धन्न चित्रकार बनेकी छु यो सृष्टिको, र त सम्मानित भएको छ यो कठघरा। वर्षौंदेखिको सपना आफ्नै प्रसव वेदनालाई धित मरुन्जेल बुझौँ हृदयले, एकछिन खेलौँ मृत्युसँग, जितौँ मृत्युलाई एउटा अद्भुत उत्साहले, हेरौँ राखेर हत्केलामा बिहानै उदाएको उज्यालो घाम, बरु काँपोस् यो धरती नवागन्तुकको स्वागतार्थ सृष्टिको कम्पनले थरथराएर। श्रीमान, म सत्यभामा थिइनँ जोसँग होस् अदितिले दिएको चिर यौवनाको आशीर्वाद। म रुक्मिणी थिइनँ जोसँग होस् कृष्णले दिएको पारिजातको फूल। म सीता पनि थिइनँ जोसँग होस् अनुसुईयाले दिएको दिव्य पोसाक। मसँग थियो त केवल अद्भुत रहर, जुनसुकै बेला ढल्न सक्ने उमेर, आँसुले पखाल्न बाँकी अलिकति मुस्कान, फरियाले ढाकेर उभ्रिएको थोरै बैस र भर्खरै टुसाउँदै गरेको एउटा सङ्कल्प। म दोषी नै हुँ श्रीमान, म दोषी नै हुँ श्रीमान। मैले छिचोल्ने हिम्मत गरेँ मृत्युको पहिरो, नाग्ने साहस गरेँ समाजको लक्ष्मण रेखा, नाग्ने साहस गरेँ समाजको लक्ष्मण रेखा, र सजाएँ चित्रपटमा एउटा रक्तिम सिर्जना, र सजाएँ चित्रपटमा एउटा रक्तिम सिर्जना। बरु यो रित्तो क्यानभास भिजाउनु पर्थ्यो मृत्युमा कि जलाउनु पर्थ्यो आगोमा, यसरी कोर्नु हुँदैन थियो मैले प्रकृतिमा सृष्टिको आकार, यसरी कोर्नु हुँदैन थियो मैले प्रकृतिमा सृष्टिको आकार। मेरो एउटा शर्त छ श्रीमान, मेरो एउटा शर्त छ श्रीमान, यदि बगिगएको उमेर फिर्ता पाउँछु भने म यो क्यानभासलाई पहिले जस्तै सादा बनाइदिन सक्छु। मेरो लोग्नेका औँठा छाप लागेका पहाडे कागजहरूले साँझ बिहान मेरो घरको झ्यालबाट चिहाउनुको कारण मलाई मिल्छ भने को सबै रङ म मसीदानीमै फिर्ता गर्न सक्छु। श्रीमान, हलो बाँझो हुन्छ कि जमिन, पौरख उम्रिन्छ कि बिउ, बाटो हिँड्छ कि यात्री, फुल फुल्छ कि समय, सिमलको भुवा उड्छ कि हावा, मेघ गर्जिन्छ कि आकाश, यी सबै प्रश्नहरूको उत्तर आफ्नी आमालाई सोध्नुहोस्। छन् सबै सृष्टिकै वरदान छन्। भरिसक्यो यो क्यानभास, म माग्दिन दयाको भिख हजुरसँग। मलाई डर त यसको छ कि मैले न्याय वा सजाय पाउँदा आमाको अपमान भयो भने त्यो चाहिँ म सहन सक्दिनँ, त्यो चाहिँ म सहन सक्दिनँ। धन्यवाद।
बगिगएको यौवन बगिरहेछ होइन, विदेशीहरू विदेशी रहेछन्। यो क्रम कसरी रोकिएला एउटा सर्जकको दृष्टिमा?
सर्जक पनि देशको एउटा नागरिक हो, सबै चिजै फ्रेमभित्रै हुन्छ। अनि हामीले फेर्ने हावा, सास, पिउने पानी, खाने गाँसमा राजनीति जोडिन्छ। राजनीतिसँग देशको र देशका युवाहरूको भविष्य जोडिन्छ। र जबसम्म राजनीतिले हाम्रो देशमा स्थायित्व पाउँदैन, जबसम्म राजनीति कर्मीहरू, त्यसका अग्रजहरू, नेतृत्वकर्ताहरू आफ्ना आसेपासेहरूलाई बढी प्राथमिकता दिन्छन् र जनतालाई उपेक्षा गर्छन्, त्यस्तो अवस्थामा युवाहरूको उमेर, वंश, यौवन बगिरहन्छ र आमाहरू खाली हत्केला हेरेर आँसु झार्नुहुन्छ, जो आमा बन्न चाहनुहुन्छ नि, धेरै त्यस्तो भइराखेको छ हाम्रो देशमा अहिले।
यौवन बगिरहन्छ। मान्छेमा इमान्दारिता, इमान्दार राजनीतिक खाँचो लगातार छ,
यो नेपालमा त यो विकराल रूपमा छ, यो आम मान्छेले महसुस गरेको हो। तर बिस्तारो विश्व राजनीति ख्याल गर्दै जाँदाखेरि विश्व राजनीतिको पृष्ठभूमि पनि अहिले यही भुमरीभित्र देखिन थालेको छ।
यस्तै यस्तै भइरहेछ।
मैले त्यही ख्याल गरिराखेको छु अहिले चाहिँ।
तपाईँको साहित्य लेखन सिर्जना यात्रा कसरी अघि बढ्यो? मैले तपाईँले कतिपय ठाउँमा भनेको सुनेको छु, लेखेको पढेको छु। गोठालो जाँदा बाँसुरी बजाइरहने त्यो तपाईँको भित्रको मनको इच्छाले सर्जक बनायो?
संवेगहरू प्राकृतिक रूपमा आउँछन्। हामीले पटक पटक भन्ने गर्छौँ साहित्यमा नौ रसहरू छन्। रिस मान्छेसँग हुन्छ, आवेग हुन्छ, उत्साह हुन्छ, अनि प्रेम हुन्छ, सबै खालको रस मान्छेभित्र हुन्छ। कुन रसले कतिखेर प्राथमिकता पाउँछ भन्ने कुरा हो। प्रकृतिले हामीलाई त्यो सबै चिज दिएको छ सबैलाई।
ओहो,
मलाई प्रकृतिले दिएको चिजमध्येमा एउटा संवेग थियो बाँसुरी बजाउने। एक समयमा त्यो अलिक केटाकेटीमै, त्योभन्दा पहिला चाहिँ म कुनै पनि चिज जस्तो घरमा आमाहरू राडीहरू बुन्नुहुन्थ्यो, बुबा पेचा बुन्नुहुन्थ्यो, डोका नाम्लाहरू बुन्नुहुन्थ्यो, अनि स्वेटरहरू आमा बुन्नुहुन्थ्यो। मेरो एउटा स्वभाव के थियो भने मलाई एकपटक देखेपछि त्यो चिज गर्न मन लाग्ने र एकपटक देखेपछि त्यो दोहोऱ्याइराख्नु पनि नपर्ने थियो। जस्तो सुकै अप्ठ्यारो कामहरू होस्, त्यो बुन्ने कलाको कामहरू चाहिँ मलाई एकचोटि देखेपछि आइहाल्थ्यो। राडी बुन्नेदेखि सबै थोक आइहाल्थ्यो। टोपी बुन्ने यतिसम्म गर्थेँ कि त्यो बजारमा टोपी किन्न गयो, सीमित पैसा हुन्थ्यो, पैसा पुगेन भने धागो किनेर ल्याएर त्यही टोपी घरमा बुन्न सक्ने, त्यो बुट्टा हेरेर आएर। त्यो केटाकेटीमा म 10-12 वर्षकै हुँदा त्यसो गर्थेँ। अनि त्यो नै मेरो साहित्यको सबभन्दा आधारभूत कुरा थियो भन्ने अहिले मेरो बुझाइ छ। त्यस पछाडि म बाँसुरी बजाउन थालेँ। घरदेखि 4-5 घन्टा माथि पाताल ठुलो जङ्गल, त्यहाँ गोठ थियो, 80-85हरू गाई हुन्थे। कुन गाई आयो कुन गाई आएन भने थाहा हुँदैन थियो बेलुका। अनि कहिलेकाहीँ गाई खोज्न जानु पऱ्यो, घाँस गर्न जानु पऱ्यो। बाँसुरी 24 घन्टा हातमा हुन्थ्यो। भारी बोकेर, घाँसको भारी बोकेर उकालो हिँड्दा पनि बाँसुरी चाहिँ बजेकै हुनुपर्थ्यो। मेरो बुवालाई सबैले स्यागोटी अन्तरै भन्छन् गाउँमा, सिवाकोटी भन्दैनन्, स्यागोटी भन्छन्, स्याकुटी भन्छन् अझ त्यहाँको भाषा अनुसार, टोन अनुसार। स्याकुटी अन्तरेको साइलो छोरो कहाँ छ भनेर सबैलाई थाहा हुन्थ्यो, गाउँभरिका मान्छेलाई थाहा हुन्थ्यो।
बाँसुरी कहाँ बज्यो त्यो आधारले थाहा हुन्छ।
जहाँ बज्यो म त्यहीँ छु, त्यो मेरो पहिचान नै बनेको थियो। अनि त्यही संवेग पछि कलामा आयो। म स्कुल जान थालेपछि, ठुलो भएर स्कुल गएँ। स्कुल जान थालेपछि 4 कक्षामा पढ्दा ताका मैले एउटा सायरी लेखेको छु त्यही कपीमा। सायद मेरो सिर्जना चाहिँ लिखित रूपमा चाहिँ त्यसरी नै सुरु भएको थियो।
सुरु भयो,
औपचारिक रूपमा मेरो 56 सालमा एउटा इन्द्रावती पत्रिकामा त्यही सायरी, त्यतिखेरै लेखेको त्यही सायरी छापियो।
छापियो।
10 रुपियाँ तिरेर छापेको थियो। 10 रुपियाँ तिर्ने पैसा हुन्थेन त्यति बेला, कहाँबाट पैसा आउनु? 10 रुपियाँ त त्यति बेला हाम्रो अहिलेको 2-3 हजारभन्दा ठुलो हो, त्योभन्दा ठुलो हो नि।
ठुलो हुन्थ्यो।
2-3 हजार त सजिलै बरु हुन्छ नि त अहिले त। त्यति बेला 10 रुपियाँ कहाँ पाउनु?
दसौँ हजारभन्दा ठुलो।
10 रुपियाँ तिरिसकेपछि चाहिँ अनि त्यो पाइन्थ्यो। देउसी खेलेको पैसाहरू म मास्दिनँ थिएँ, मिठाई खाएर राखेको हुन्थ्यो। त्यो देउसी खेलेको पैसा 10 रुपियाँ तिरेर छापेको थिएँ पहिला। त्यसरी नै मेरो औपचारिकता 56 सालबाट सुरु भयो।
सृजनालाई ऊर्जा केले दियो?
मलाई सिर्जनालाई ऊर्जा चाहिँ त्यो स्वतः संवेग नै हो भन्ने लाग्छ। जे देख्यो त्यसैलाई चाहिँ लेख्न मन लाग्थ्यो। त्यो सबभन्दा ठुलो कुरा चाहिँ मेरो घरको वातावरण पनि थियो त्यति बेला। जस्तो म सानोमा अक्षरै नचिनेको मैले ठुलो भइन्जेलसम्म, 10 कक्षा 10 वर्षको भइन्जेलसम्म घरमा म 6 वर्षको हुँदै स्कुल लगेको थियो बुवाले, रोएर मानिनँ।
ए
अनि केही गर्दा मैले अरू 4 वर्षसम्म घरमा आमा बुबा दाजुहरू सबैले सिकाउँदा पनि मैले अक्षरै चिनिनँ। केही गर्दा अक्षरै चिनिनँ, केही गर्दा चिन्दै चिनिनँ। घरमा बुवा रामायण पढ्नुहुन्थ्यो, अनि मलाई पढ्न सिकाउँछन्, त्यो अक्षर चिनाउन लगाउँछन् भनेर चाहिँ म बुवाले रामायण पढ्दा त्यो बत्ती समूहले बाहना पारेर रामायण सुन्थेँ।
ए
त्यो सिर्जनाको अनि बाहिर अनि गाईबस्तु चराउन जाँदा चाहिँ बुबाले रामायण जसरी जुन श्लोकमा लयमा पढ्नुहुन्थ्यो, के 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 शब्द जोड्दै त्यही लयमा चाहिँ गाइरह्यो, शब्द के हुन्थ्यो थाहा हुँदैन। त्यहाँ रामायणका शब्द चाहिँ गाइँदैन थियो, जे मन लाग्यो त्यही गाउने, तर लय चाहिँ बुबाले गाउने हुन्थ्यो रामायण, त्यो लयमा गाउने। त्यसरी गर्दा गर्दै संवेगै तिनीहरू नै थियो सिर्जनाको स्रोतहरू चाहिँ।
त्यही त अब ए त्यही त अक्षर नचिने पनि सुनाइको आधारबाट तपाईँमा सुरुदेखि नै एउटा चेतना।
हो,
तपाईँको पहिलो कृति उपन्यास प्रकाशित भए पनि तपाईँ विशेष गरी गजलकारको रूपले अलिक बढी चिनिनुभयो, तर अहिले गजल लेख्न त्यति छोड्नुभयो नि, किन?
उपन्यास हो, दाइजो उपन्यास।
यस्तो छ दाजु, त्यहाँ प्रसङ्ग के छ भने जस्तो अघि भने नि मैले उपन्यास पढ्न लत बसेको थियो एक समय। 10 कक्षा जेके याक्थुम्बाको अन्तिम इच्छा उपन्यास पढेको थिएँ। त्यो उपन्यासले मलाई यति प्रभावित पारेको थियो कि त्यस पछाडि त्यही उपन्यासले मलाई उपन्यास पढ्ने लत बनायो। मैले प्रकाश कोविदका मात्रै 36वटा उपन्यास पढेको छु र युवराज बरालका 14वटा उपन्यास त्यति बेलै पढेको छु। त्यसदेखि अरू मैले भेटेसम्म सबै उपन्यास पढेको छु त्यो बेलामा। मैले पछि तस्लिमा नसरिनका मात्रै 11-12वटा उपन्यास पढेको छु।
त्यो त ठिक छ, जस्तै गजल लेख्नुहुन्थ्यो नि, गजल
अनि म अझै अझै प्रसङ्गमा आउँदैछु। त्यही बेलामा मैले उपन्यास दाइजो उपन्यास लेखेँ। अनि दाइजो उपन्यास प्रकाशन हुँदा नहुँदा म उर्लारी गजल मञ्चमा जोडिसकेका थिएँ। अनि त्यति बेला हाम्रो गजल चाहिँ भर्खर भर्खर एउटा विवादित अवस्थाबाट एउटा सङ्लोतिर जाँदै गरेको अवस्था थियो। हामी जति बेला त्यहाँ आउँदै थियौँ त्यो त लगभग तपाईँहरू अलि अगाडि भए पनि त्यो आन्दोलनमा चाहिँ हामी आइ नै सकेका थियौँ।
त्यो माहौल थाहा छ। हो।
अनि कार्यक्रमहरू जाँदा गजल लेख्नेलाई चाहिँ अलिकति कराउने, ऐ गजल वाचन नगर कविता वाचन गर भन्ने अग्रजहरूको त्यो थियो। अनि त्यो बेलामा गजलको अभियान चलाइयो, किन गजल पनि विधा हो, त्यति राम्रो छ किन नलेख्ने, अभियान चलाइयो त्यही गजल मञ्चको तर्फबाट। अनि म आख्यानबाट चट्टै गजल आएँ। गजलका सिद्धान्त सिक्ने र सिकाउने सँगसँगै भयो क्या उर्लाबारीमा। हामीले एउटा राम्रो अभियान चलायौँ त्यति बेलामा। अनि मैले 63 सालमा दाइजो उपन्यास आइसकेपछि 62 सालदेखि नै 61-62 सालदेखि नै यो अभियानमा होमिसकेको थियो। 68 सालसम्म चाहिँ एकदमै मैले दोकानहरू पनि नखोलिराखेको बेलामा, क्याम्पसमा गइराखेको बेलामा र क्याम्पस चाहिँ पढिराखेको बेलामा मेरो त्यो सबैभन्दा सक्रिय उमेर गजलकै लागि कुदिएरै भयो, बित्यो क्या। जस्तो कार्यक्रम काहीँ नछोड्ने, जहाँ जाँदा गजल वाचन गर्ने, गजलका कुराहरू लिएर हिँड्ने, गजलकै अभियान चलाउने। त्यसो हुनाले अनि त्यही बेलामा गजलको कृति पनि आयो। मलाई सबैले त जति बेला चिन्नुभयो, चिनेको चाहिँ गजलकै कारणले थियो क्या, म सबैसँग चिनिँदा। अनि गजलमा लागि छोडेँ। अनि 68 सालसम्म यो अभियान चलाइयो, 5, 6, 7 वर्ष, 7 वर्ष लगभग पुरै चलाइयो। त्यसदेखि फेरि गजलबाट बिस्तारो कथामा 70 सालमा कथा आयो। म कथातिर लागेँ। म 67 सालदेखि नै कथातिर लागिसकेको थिएँ। अनि कथामा लागिसकेपछि 70 सालमा कथाको कृति आइसके सालमा कथा आइसकेपछि मैले 70 साल आसपासदेखि नै फेरि कथाहरू पनि अहिले लेख्ने कम गरेर म कवितामा गइसकेको थिएँ कि। देखि नै लगभग म कवितामै अध्ययन गर्ने, कवितामा निकै डुब्ने, कविताले मलाई धेरै आकर्षित गरिसकेको थियो। त्यहाँदेखि केन्द्रित हुँदाखेरि अब 2062-63 सालदेखि गीत मेरो चलेकै थियो, गीत चलेकै थियो, गजल सँगसँगै आइराखेको थियो। अनि पछि 70देखि पछाडि चाहिँ गीत र कवितामा केन्द्रित भयो। कवितालाई बढी फोकस गरियो, कविताको कृति तयारी गर्ने अवस्था यसरी आउँदा आउँदै अब प्रसङ्ग आउला, त्यो पनि त्यो कविताको कृतिको पनि प्रसङ्गसम्म आइपुगेको छ अहिले चाहिँ। अनि अगाडिबाट छोड्दै छोड्दै आउँदा गजलकारकै रूपमा परिचित भए पनि अहिले चाहिँ गजल चाहिँ पछाडि परिरहेको छ।
पछाडि परेको छ।
नलेखेको पनि धेरै भयो गजल चाहिँ।
कविता हुँदै तपाईँ गीतमा अहिले राष्ट्रिय स्तरको गीतकारका रूपमा पनि दर्ज भइसक्नु भएको छ।
गीत चाहिँ म पहिलादेखि नै लेख्थेँ। गीत चाहिँ मैले उपन्यास लेख्दा पनि गीत लेख्थेँ, गजल लेख्दा पनि गीत लेख्थेँ, कथा लेख्दा पनि गीत लेख्थेँ। गीत चाहिँ त्यति बेलादेखि नै लेखिराखेको, अहिले पनि त्यो गीत चाहिँ छोडेको छैन।
त्यही त आधुनिक गीतको प्रतियोगितामा रेडियो नेपालले गरेको कार्यक्रममा चाहिँ तपाईँको गीत चाहिँ प्रथम पनि भयो, 80 सालमा, 80मा प्रथम भयो।
हजुर, 2080 को चाहिँ प्रथम भएको
अहिले गीततिर चाहिँ बढी तपाईँको लेखनको झुकाव बढिरहेछ।
त्यस्तो पनि भयो। के भयो भने यस्तो एउटा पछिल्लो समयमा व्यावसायिक गीत लेख्छु, एउटा गीत लेखिसकेपछि उहाँहरूले ओके गरिसकेपछि कम्तीमा 10,000 त आइ नै हाल्छ होइन। त्यो म त व्यावसायिक लेख्ने हो, उहाँहरूलाई सिताइदिनु। अब चलचित्रहरूमा भयो भने 20-30 हजार 40 हजारसम्म पनि आउँछ नि त गीत।
हो
अब गीत भयो भने चाहिँ आर्थिक पनि अलिकति आउँछ।
भयो।
दाजु जे गरे पनि 32 + 5 त्यो चाहिँ चाहियो क्या, हामी बाँच्नु छ क्या जसरी पनि।
देख्छु। अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड भए, कति गीत लेखिसक्नुभयो?
लेखनको हिसाबले त अब थुप्रै लेखेको छु, थुप्रै गीतहरू सङ्गीत भएर रेकर्ड हुन बाँकी पनि छन्। मलाई लाग्छ 100 आसपासको गीत रेकर्ड भएर सार्वजनिक भएका होलान् मलाई लाग्छ। ठ्याक्कै यति नै त भन्ने अब सुरु सुरुमा गनिन्थ्यो, अलि पछि पछि त्यो गनिँदो रहेछ क्या सङ्ख्या चाहिँ।
यो बसाइमा एउटा गीत सुनौँ तपाईँको।
म गीत म विशेष आधुनिक लोक प्याटर्नबाट बढी गीतहरू लेख्ने गर्छु होइन, तर त्यसमा त्यो चाहिँ गाउनका लागि विशेष चाहिन्छन्। मेरो गीत चाहिँ विशेष दर्शन हुन्छ क्या, विशेष गरेर दर्शनको पाटोबाट हुन्छ। मैले गीत लेखेको छु जस्तो साहित्यकारदेखि भयो, राजनीतिदेखि भयो इत्यादि सबैतिर सम्मान धेरै छ क्या दाजु। सम्मान राजनीतिमा जाने बित्तिकै सम्मान चाहियो, साहित्यमा आउने बित्तिकै सम्मान चाहियो, हरेकलाई सम्मान चाहिनु छ। त्यो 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 दर्शनको। भर्खर रुँदै थियौ जिन्दगीमा के गुमायौ, भर्खर रुँदै थियौ जिन्दगीमा के गुमायौ, आज माला के जित्यौ र बधाई पायौ, आज माला पहिरी के जित्यौ र बधाई पायौ, अस्ति भर्खर रुँदै थियौ जिन्दगी। यो खुसीको पँधेरोमा कतिवटा दुःख धुन्छ, यो खुसीको पँधेरोमा कतिवटा दुःख धुन्छौ, प्यास छँदै कुवा सुके फेरि कहिले खुसी हुन्छौ, प्यास छँदै कुवा सुके फेरि कहिले खुसी हुन्छ। कतिवटा कसम खायौ आज माला पहिरिएछौ के जित्यौ र बधाई पायौ। एउटा खाडल पुर्नलाई कतिवटा खन्नुपर्छ, एउटा खाडल पुर्नलाई कतिवटा खन्नुपर्छ, मान्छेले मान्छे हुन अरू के के बन्नुपर्छ, मान्छेले मान्छे हुन अरू के के बन्नुपर्छ। कसका लागि गुण लायौ, कसका लागि सुन लायौ, कसका लागि गुण लायौ, आज माला पहिरिएछौ के जित्यौ र बधाई पायौ। दौडा दौडी उछिन पाछिन कहाँ पुग्छौ कहाँ बिसाउँछौ, दौडा दौडी उछिन पाछिन कहाँ पुग्छौ कहाँ बिसाउँछौ, तारे भिरमा एक्लै हुँदा अडिनलाई के समाउँछौ, सागर छोप्न गएका थियौ किन फेरि फर्किआयौ, सागर छोप्न गएका थियौ किन फेरि फर्किआयौ, आज माला पहिरिएछौ के जित्यौ र बधाई पायौ, आज माला पहिरिएछौ के जित्यौ र बधाई पायौ।
सृजना क्षेत्रप्रति सरकारको दृष्टिकोण अहिले कस्तो पाउनु भएको छ
पहिलाभन्दा धेरै सकारात्मक छ। स्थानीय सरकारहरू आइसकेपछि स्थानीय सरकारहरूले ठाउँ ठाउँमै साहित्यको लागि पनि सिर्जनाको लागि पनि बजेट छुट्याउनु भएको छ, यो राम्रो कुरा हो। तर दुःख यसमा लाग्छ कि स्थानीय क्षेत्रले देख्दा देख्दै जान्दा जान्दै ती सर्जकहरूले कति काम गर्दैछन् भनेर जान्दा जान्दै पनि त्यो पैसा निकासी गर्नका लागि चाहिँ कमसेकम 20-25 पटक धाउन लाउनुहुन्छ। आफ्नो गरी खाने बाटो छोडेर कुद्दा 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 हैरान भएर एकपटक लियो अनि अर्को पटकदेखि हे छोडिदिउँ है जाओस् भन्ने जस्तो बनाइदिनुहुन्छ। दिन चाहिँ दिनुभएको छ, खाए खा नखाए गीत जस्तो बनाउनु भएको छ। कमसेकम यसरी गरेका सिर्जनामा गरेका लगानीहरू हामीलाई सजिलो हुने गरी दिनुभए अझ राम्रो हुन्थ्यो। किनभने हामीले हाम्रो दामासाहीमा गोजीबाटै निकालेर अहिलेसम्म त गरिराखेकै हो नि त। उहाँहरूले दिनुभएको छ ल्याएर क्वापक्क खाँदैनौँ नि त हामी त। त्यसले गर्दाखेरि यो यति अप्ठ्यारो नबनाइदिए हुन्थ्यो भन्ने लाग्छ।
भन्ने लाग्छ?
सहयोग चाहिँ गरिराख्नु भएको छ, तर त्यो सहयोग लिने कि नलिने एक दिन तनाव हुन्छ, पछि पछि मान्छे निराश भएर लिनै छोड्छ जस्तो पनि हुन्छ।
ठिक छ, कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। अब तपाईँको कृतिगत योजना अथवा सृजनात्मक अरू योजना के छन्?
सिर्जना कर्म चलिरहेका छन्। अब हिजो मात्र पेज टर्नर प्रकाशन समूहले, प्रकाशन गृहले मेरो नयाँ कविता कृतिको लागि छिटै बजारमा ल्याउने भनेर कभर सार्वजनिक गरेको छ।
के नाम छ?
कविताको नाम रहेको छ, कविता सङ्ग्रहको नाम रहेको छ पानीको पर्खाल।
ओहो,
अनि पानीको पर्खाल कविता सङ्ग्रह छ, 40वटा कविता छन् त्यसको सङ्ग्रह। अब त्यो प्रसङ्ग पनि छ। अब त्यो लामो समय भएको थियो कृति ननिक्लेको पनि, 12 वर्ष पछाडि आउन लागेको कृति हो यो। त्यसले गर्दा त्यो कृति आउन लाग्दैछ। मलाई त्यसले उत्साहित पनि बनाएको छ, किनभने कृति जन्मिनु भनेको चाहिँ सन्तान जन्मिनु जस्तै पनि हुँदो रहेछ नि त। धन्यवाद, धन्यवाद दाजु, धन्यवाद दाजु।
हाम्रो तर्फबाट पनि यो कृतिको लागि सफलताको शुभकामना। अब अन्तिममा तपाईँ गजलकारको हिसाबले बढी परिचित हुनुहुन्छ, अघि प्रसङ्ग सबै ल्यायौँ, त्यो बेलाको त्यो माहौल एउटा गजलको माहौल थियो।
हजुर हजुर
अहिलेको बसाइमा तपाईँको अन्तिम सृजना स्वरूप गजल सुनौ।
हुन्छ। प्राय गरेर गजल चाहिँ म अलि बढी रोमान्टिक लेख्ने गर्छु। हुन त त्यसमा अघि जस्तै दर्शनहरू पनि सबै चिजै हुन्छ, तर गजल चाहिँ रोमान्टिक नै ज्यादा मनपर्छ मलाई पनि। कसैले सुनाउँदा पनि त्यही भएर गजल छ। यो धेरै भयो गजल नलेखेको, यो अगाडि नै लेखेको गजल हो, अघि पनि प्रसङ्ग आइसकेको छ। पाउजू बजुनकी चुरा आउन चाहिँ तिमी आउनु, पाउजू बजुनकी चुरा आउन चाहिँ तिमी आउनु, बाँकी छन् प्यास अधुरा आउन चाहिँ तिमी आउनु, पाउजु बजुन कि चुरा आउन चाहिँ तिमी आउनु। जुध्नै पाएनन् आँखा दिनमा झुकायौ मुहार, जुध्नै पाएनन् आँखा दिनमा झुकायौ मुहार, रातमा गरौँला कुरा आउन चाहिँ तिमी आउनु, रातमा गरौँला कुरा आउन चाहिँ तिमी आउनु, पाउजु बजुन कि चुरा आउन चाहिँ तिमी आउनु। आधा अपुरो छु म तिमी आधै छौ त्यहाँ, आधा अपुरो छु म तिमी आधै छौ त्यहाँ, आधा अपुरो छु म तिमी आधै छौ त्यहाँ, हामी बनाउला पुरा आउन चाहिँ तिमी आउनु। चुमेर नजर तिर्खा बोकेर हिँड्छन्, अधर चुमेर नजर तिर्खा बोकेर हिँड्छन्, अधर चुमेर नजर तिर्खा बोकेर हिँड्छन्, मान्छे चलाउँछन् छुरा आउन चाहिँ तिमी आउनु, मान्छे चलाउँछन् छुरा आउन चाहिँ तिमी आउनु, बाँकी छन् प्यास अधुरा आउन चाहिँ तिमी। कसम खाँदिन कसम भाकल गर्दिन देउता, कसम खाँदिन कसम भाकल गर्दिन देउता, खेलाउली काखमा भुरा आउन चाहिँ तिमी आउनु, खेलाउली काखमा भुरा आउन चाहिँ तिमी आउनु, पाउजु बजुन कि चुरा आउन चाहिँ तिमी आउनु, बाँकी छन् प्यास अधुरा आउन चाहिँ तिमी आउनु।
जसरी पनि आउन चाहिँ आउन है,
आउन चाहिँ आउनु, तिमी जिन्दगीमा आउनु।
आउन। तपाईँको जिन्दगीमा धेरै यस्ता ऊर्जाहरू आउन् हैन, सृजना क्षेत्रको विस्तारमा तपाईँको कलम निरन्तर चलिरहोस्।
धन्यवाद दाजु,
कार्यक्रममा आइदिनु भयो यो बसाइको लागि र सृजना प्रस्तुतिको लागि अनि तपाईँका जीवनका।
योग्य ठानिदिनुभयो, हार्दिक आभार छु, आभार प्रकट गर्दछु। र हाम्रो गन्थन, हाम्रा यी अप्रासङ्गिक कुराहरू सुनिदिनु हुने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
र आजको बसाइमा कृष्ण उदासीजीसँगको कुराकानी र उहाँका सृजना प्रस्तुतिको सन्दर्भ यहीँ टुङ्ग्याउँछौँ र अर्को कार्यक्रममा यस्तै सृजना क्षेत्रको भलाकुसारी र सृजना प्रस्तुतिको कार्यक्रम प्रस्तुत हुने नै छ। आजको लागि अतिथि कृष्ण उदासीजी सहित प्राविधिक मित्रहरूका साथ म प्रस्तोता भूपेन्द्र राज तिमसिनालाई बिदा दिनुहोस्। नमस्ते।